अरूको त म भन्न चाहन्न, मै पनि यहीँ छु। म यो पेसामा लागेको धेरै वर्ष भइसक्यो होइन, मास्टर गरिसकियो र अब बिस्तारै पिएचडीको लागि पनि म अब सोचिरहेको छु होइन।
मास्टर्स गरिसक्नुभयो होइन? हजुर हजुर हजुर
र तपाईँको यो पेसामा म लागेको छु, यदि मेरो फेस हेरेर कसैले मेरो चिना बनाइदिन्छ भने म र एकुरेट बनाइदिन्छ भने म यो पेसा त्याग दिन तयार छु।
हजुर
फोटो हेरेर अथवा यो गर्छु ऊ गर्छु म चिना बनाउँछु भन्नु यो सबै सरासर यो ज्योतिषको नाममा कलङ्क भन्न रुचाउँछु म यसलाई। र नेपालको परिस्थितिमा अब राजतन्त्रको अन्त्य भइसकेको छ, अब राजतन्त्र आउन सक्ने सम्भावना छैन। यो तपाईँको जुन किसिमको भविष्यवाणीहरू आइरहेको छ, जुन किसिमको यो संस्थालाई आँच आउने किसिमको कामहरू भइरहेको छ, यो सरासर गलत छ, यो बुझ्न जरुरी छ। संविधानले जब तपाईँको विवाह गरिसकेको छ भनिसकेपछि त त्यो विवाह मान्न नै पर्छ र त्यो विवाह नै हो।
हजुर।
अझै 18 महिनासम्म तपाईँको देशमा उथलपुथल हुन सक्छ हो। यस्ता वाहियात कुराहरू कोहीले राजा आउँछ भन्न सक्छन्, कोहीले सरकार ढल्न सक्छ भन्न सक्छन् होइन। नाम राशि प्रधानत्वम जन्म राशिम च चिन्तयतम, यानि कि तपाईँको देशकाल परिस्थिति अनुसार जे नाम छ त्यही नाम अनुसार नै हामीले प्रिडिक्सन गर्नुपर्छ, फलादेश गर्नुपर्छ भनेर भनिएको छ। ने भनेको वृश्चिक राशि हुन्छ, वृश्चिक राशिलाई साढे साती छ। त्यस कारणले गर्दाखेरि अब 18 महिना यदि हामी राम्रोसँग हाम्रो नेताहरू, यहाँ भएका न्यायालयहरू, यहाँ भएको पुलिस प्रशासनहरू चलाउन सक्यौँ भने 18 महिनापछि देशले मुहार फेर्नेछ। तपाईँले लगाउँदै गरेको मोती ओरिजिनल छ कि डुप्लिकेट छ कि त्यसले काम गर्छ गर्दैन भनेर तपाईँले आफैले परीक्षण गर्न सक्नुहुन्छ। यो पुस माघको जाडोमा तपाईँले यदि गाईको घिउमा मोती राखिदिनु भयो भने त्यो ओरिजिनल मोतीले गाईको घिउ पगालिदिन सक्छ। ज्योतिषले भनेको मार्ग निर्देशन गर्ने हो, कुनै तपाईँको प्रिडिक्ट अथवा तपाईँको यही नै हुन्छ भनेर ठोकुवा ज्योतिषले गर्न मिल्दैन। फेस पाम रिडिङ गरेर गर्न सकिँदैन, त्यसको लागि डेट अफ बर्थ र टाइम अफ बर्थ चाहिन्छ। म जनताहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि फेरि पनि म भन्न चाहन्छु कि यस्ता वाहियात कुराहरूपट्टि तपाईँहरू कति पनि नलाग्नु होला। एउटा तुक हुनु पर्यो, साल महिना।
ज्योतिष हाम्रो अर्जुन क्षेत्रीजी होइन, उहाँ थुप्रै विवादमा आउनु भएको छ होइन, र उहाँले तोकेरै पनि भन्नुभएको थियो कि होइन हजुरको जुन मुभी छ शुभ लभ चल्दैन भन्नुभएको थियो होइन, मैले हेरेको छु शुभ लभ चल्दैन भनेर उहाँले ठोकुवा दिएरै भन्नुभएको छ।
ओके,
त्यसबारेमा उहाँलाई के रिप्लाई दिन चाहनुहुन्छ?
चल्छ नि, 2 घन्टा 15 मिनट मजाले हलमा चल्छ, मजाले हलमा चल्छ, कसैले पनि रोक्न सक्दैन। 2 घन्टा 15 मिनट मुभी चल्ने भने के हो? चल्ने, मुभ गर्ने, चल्ने कुन सेन्सले मान्छेले भन्छ? त्यो वर्ड शब्द कहाँबाट आयो? चल्ने भने के हो? पैसा कमाउने भने चल्ने हो कि हलमा चल्ने भने चल्ने हो कि होइन? के हो चल्ने भने? कुन मुभी चलेको छ? सबै मुभी चलिरहेछन् होइन? म कसैबाट प्रेरित भएर ज्योतिष भएको होइन।
होइन,
कुनै ज्योतिषको पपुलारिटी देखेर, कुनै ज्योतिषले पैसा कमाएको देखेर, कुनै ज्योतिषले या वा गरेको देखेर म पनि ज्योतिष हुन्छु भनेर म ज्योतिष भएको मान्छे होइन। म ज्योतिष हुन आउँदाखेरि ज्योतिष फिल्ड
ठप्प थियो।
वेस्ट थियो।
नमस्ते, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। केही समय यता लगत युट्युब, फेसबुक जता पनि हेर्नुहोस् ज्योतिषहरूकै मात्र चर्चा परिचर्चा चलिरहेको छ र थुप्रै कुराहरू पनि आइरहेको छ। र त्यही कुराको लागि आज हामी त्यही कुरा खण्डन गर्नका लागि आज हामीसँग ज्योतिष आचार्य शिवराज रेग्मीजी आज हामीसँग उपस्थित हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँले पनि देखिरहनु भएको होला युट्युब, फेसबुक जताततै जुन पनि सामाजिक सञ्जालहरू छ होइन, त्यहाँ अहिले ज्योतिषहरूकै बढी चर्चा चलिरहेको छ होइन। के भन्न चाहनुहुन्छ यसबारे तपाईँ?
हो, तपाईँको विभिन्न खाले सामाजिक सञ्जालहरूमा आएर चाहिने नचाहिने भविष्यवाणीहरू भइरहेको छ होइन।
हजुर
जुन तरिकाले तपाईँको भविष्यवाणी हुनुपर्ने हो, तपाईँको ज्योतिष भन्नाले प्लानेटहरूको अवस्था कस्तो छ, कहाँ गएर बसिरहेको छ, म्याथमेटिक हो यो होइन, क्यालकुलेसन गर्नुपर्ने हो। तर यहाँ अहिले पछिल्लो समयमा आएर यो पेसामा पनि हुन त सबै पेसाहरूमा विकृति छ, डाक्टरहरूमा पनि हेर्नुहोस् होइन, सबै राम्रो छन्, नराम्रो पनि छन्, ज्योतिषमा पनि छन्, योग्य ज्योतिषीहरू छन्।
हजुर हजुर
तर अहिले पछिल्लो समयमा आएर केही कुराहरू यसमा विकृतिहरू आइरहेको छ।
हजुर। किन विकृति आयो भन्दै हुनुहुन्छ? किनभने जहाँ अहिले जुन ज्योतिषहरूको आइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ लाखौँ हजारौँ जनताहरूले हेरिरहनु भएको छ होइन, विश्वास गरेर एउटा विश्वास उहाँले दिनुभएको भएर जानुभएको होला नि होइन र? कसरी विकृति आयो किन भन्दै हुनुहुन्छ हजुरले?
होइन, यो कस्तो हुन्छ भन्दाखेरि कतिपय अवस्थामा हो उहाँले विश्वास पनि दिलाउनु भएको होला, विश्वास गरेका मान्छेहरू पनि छन् होइन, नभएका होइनन्।
हजुर हजुर
तर तपाईँको अहिलेको भन्दा पनि सबै कुराहरू त टाइमले देखाउने कुरा हो। उहाँले गरेका भविष्यवाणीहरू, उहाँहरूले भनेका कुराहरू हो, कतिसम्म सत्यता होला, ट्रु होला होइन, क्यालकुलेसन गरेर भन्नुभएको होला, हो, ज्योतिष भनेको साइन्स हो, यसले भनेका कुराहरू हरेक कुराहरू सही छन्, तर शास्त्रगत ज्ञान हुनु पर्यो। यत्तिकै हावाको तालमा यति वर्षमा यो हुन्छ ऊ हुन्छ भनेर भन्नु भनेको यसमा कुनै तुक छैन।
हजुर, जस्तै अब यही तपाईँले जुन कुरा गर्नुभयो होइन, हामी अब नाम तोकेर भनौँ अर्जुन क्षेत्रीजीले होइन, अब राजशासन आउँदैछ भन्दै हुनुहुन्छ क्या, राजशासन आउँदैछ भन्दै हुनुहुन्छ होइन, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
हो, उहाँले कुन आधारमा भन्नुभयो, कसरी हेर्नुभयो, के गर्नुभयो भन्ने कुरो मलाई थाहा भएन होइन। अब राज संस्था आउँछ अथवा यस्तो हुन्छ उस्तो हुन्छ भनेर विभिन्न खाले भविष्यवाणी गर्नुभएको छ अरे, मैले त खासै हेर्न टाइम पाएको छैन होइन, हेरेको पनि छैन। र यस्तो भविष्यवाणीहरू गर्नुभएको छ अरे। अब एउटै मात्रै मान्छेको चिना हेरेर अथवा एकैजनाको मात्रै हेरेर क्यालकुलेसन गरेर कुनै यस्तो ठुलो कुराहरू गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
हजुर, अब जस्तै यो ज्योतिष विद्या अब हामीले त पढेको छैनौँ होइन, आम जनताहरूले पढेका छैनौँ होइन। यो कुरा पनि आएको छ कि एउटा अनुहार हेरेर या फिर फोटो हेरेर पनि चिना बनाइन्छ अरे भन्ने कुरा भयो होइन, जुन चाहिँ हामीले त्यो अहिलेसम्म हुन त हामीले पनि सुनेका थिएनौँ त्यस्तो कुराहरू होइन, किनकि हामीलाई पनि कतै चिना बनाउन जाँदाखेरि जन्ममिति समय सबै हुन्छ नि माग्नुहुन्थ्यो होइन। तर अहिले चाहिँ जुन ज्योतिषहरू आउनुभएको छ उहाँले चाहिँ फोटो हेरेरै पनि म मान्छेलाई हेरेरै पनि चिना बनाइदिन सक्छु भनेर ठोकुवा दिनुभएको छ, त्यसबारे के भन्न चाहनुहुन्छ?
यो भनेको तपाईँको ज्योतिषको नाममा कलङ्क भन्न चाहन्छु म। र हाम्रो एउटा संस्था पनि छ, दक्षिणी ज्योतिष एसियाली महासङ्घ होइन, विश्व ज्योतिष महासङ्घ, त्यसपछि गएर नेपाल ज्योतिष परिषद।
हजुर हजुर
उहाँहरूले त तपाईँको हाम्रो सङ्गठनहरूले, हाम्रो संस्थाहरूले त 1,11,000 रुपियाँ तपाईँको जसले तपाईँको फोटो हेरेर, जसलाई जन्ममिति समय चाहिँदैन त्यस्तो मान्छेले तपाईँको यदि कुण्डली बनायो भने त उहाँहरूले पुरस्कार दिँदै हुनुहुन्छ, हामी पुरस्कार दिँदैछौँ होइन।
हजुर
र यो तपाईँको जुन किसिमको भविष्यवाणीहरू आइरहेको छ, जुन किसिमको यो संस्थालाई आँच आउने किसिमको कामहरू भइरहेको छ, यो सरासर गलत छ। यो बुझ्न जरुरी छ। कुनै पनि ज्योतिषीले तपाईँको फोटो हेरेर अथवा अनुहार हेरेर, लगाएको कपडाहरू हेरेर भविष्यवाणी गर्न सक्ने, प्रिडिक्सन गर्न सक्ने र चिना बनाउन सक्ने भन्ने कहीँ शास्त्रमा पनि लेखिएको छैन। त्यस कारणले गर्दाखेरि यो टोटल्ली गलत हो। यसको पछाडि नलाग्न म तपाईँहरूको मिडियाबाट आम जनताहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु कि यस्ता वाहियात कुराहरूको पछि नलाग्दिँदा नै राम्रो होला। तपाईँको यदि एस्ट्रोलोजीलाई लिएर एउटा सही गाइड, एउटा सही मार्गनिर्देशन, पथ प्रदर्शन गर्ने चिज हो यो हैन। त्यस कारणले गर्दाखेरि यो तपाईँको यत्तिकै अनुहार हेरेर कसैले तपाईँको बनाइदिन्छ भने, र अरूको त म भन्न चाहन्न, मै पनि यहीँ छु, म यो पेसामा लागेको धेरै वर्ष भइसक्यो होइन, मास्टर गरिसकियो र अब बिस्तारै पिएचडीको लागि पनि म अब सोचिरहेको छु होइन।
हजुर, मास्टर्स गरिसक्नु भएन? हजुर हजुर हजुर
र तपाईँको यो पेसामा म लागेको छु, यदि मेरो फेस हेरेर कसैले मेरो चिना बनाइदिन्छ भने म र एकुरेट बनाइदिन्छ भने म यो पेसा त्याग दिन तयार छु।
हजुर हजुर, भनेपछि फेस हेरेर चिना बन्दैन होइन त, त्यति नै होइन त?
फेस हेरेर कुनै पनि हालतमा चिना बन्दैन।
हजुर
हो, फेस रिडिङ छ। हाम्रो शास्त्रमा के छ भन्दाखेरि सामुद्रिक शास्त्र भन्ने एउटा पाटो छ हैन, सामुद्रिक शास्त्र भन्ने एउटा पाटो छ।
हजुर,
सामुद्रिक शास्त्रले के भन्छ त भन्दाखेरि तपाईँको निधार कत्रो छ, निधार कस्तो छ, नाक कस्तो छ, गाला कस्तो छ, ओठ कस्तो छ, आँखा कस्तो छ, त्यसको आधारमा तपाईँको हावभाव बनाउन सकिन्छ। तपाईँको मेन कुरो भनेको के भन्दाखेरि स्वभाव कस्तो छ, के राशि हुन सक्छ, के लग्न हुन सक्छ, सबै कुराहरू क्यालकुलेसन गर्न सकिन्छ। तर जुन किसिमले तपाईँको यो कुण्डली नै बनाउँछु भन्नु, यो भनेको टोटली यो वाहियात हो, सरासर गलत हो। र यत्रो विद्वानहरू हुनुहुन्छ नेपालमा, ज्योतिषीहरू हुनुहुन्छ, छिमेकी राष्ट्र भारतमा हुनुहुन्छ र आज हामी पछिल्लो समयमा सुनिरहेको छौँ यस्तो पनि भइरहेको छ अरे भनेर, र यसका लागि चाहिँ अब नेपाल सरकारले नै सोच्नुपर्ने बेला आइसकेको छ।
मलाई एउटा कुरा सोध्न मन लागेको कुरा चाहिँ, जस्तो तपाईँको जुन सङ्घ छ नि, यो जुन संस्था छ नि हजुरको, यो ज्योतिषहरूको संस्था होइन, यदि अब तपाईँहरूकै ज्योतिषकै संस्था भए पछाडि त होइन, यदि एउटा ज्योतिषले अर्को ज्योतिषलाई होइन अब त्यो गलत प्रुभ गर्न खोज्दैछ, उसको आफ्नै गलत कुराले अर्को ज्योतिषलाई गलत प्रुभ गर्न खोज्दैछ भने सरकारले त अब केही भन्ने कुरा हुँदैन, कसैको काममा केही भन्ने कुरा हुँदैन होइन, तर तपाईँको संस्थाले चाहिँ एउटा ज्योतिष भएर त्यो ज्योतिषलाई चाहिँ तपाईँले कारबाहीमा लिन तपाईँहरूको संस्थाले गर्न मिल्दैन र त्यस्तो?
संस्थाले अब यही किसिमबाट विकृति आइसकेपछि संस्थाले पनि धेरै कुराहरू विचार गरेको छ। हामी नेपाल सरकारबाट अथोरिटी लिएर एउटा विज्ञ टोली बनाउँदैछौँ, जुन टोलीले तपाईँको के हुन्छ त भन्दाखेरि यदि तपाईँको ब्याचलर अथवा मास्टर गरेको छ भने ग्रेडिङ अनुसार चाहिँ हामी लाइसेन्सको व्यवस्था गर्दैछौँ।
हजुर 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 हजुर
म यहाँलाई अनुरोध गर्न चाहेँ, जानकारी गराउन चाहेँ।
हजुर। भनेपछि अब ज्योतिषहरू आउनेहरूको चाहिँ लाइसेन्स अप्रुभ नभइकन हात हेर्न नै मिल्दैन होइन?
हो, अब हामी चाहिँ अब तपाईँको लाइसेन्सको व्यवस्था गर्दैछौँ। र अर्को कुरा के भन्दाखेरि तपाईँको जुन किसिमबाट यो ज्योतिषको प्रिडिक्सन हेर्नुहोस्, तपाईँ एउटा ज्योतिषसँग जानुभयो भने त्यही चिना हेरेर एउटा फलादेश पाउनुहुन्छ, अर्को ज्योतिषसँग जानुभयो भने त्यही चिना हेरेर अर्को फलादेश पाउनुहुन्छ।
हजुर हजुर
किन भन्दाखेरि तपाईँको मुन्डे मुन्डे मतिर भिन्ना भनेर भन्छ के, हाम्रो टाउको अनुसार हाम्रो सोच अनुसार सबैको फरक फरक छ।
हजुर हजुर
मुन्डे मुन्डे मतिर भिन्न भनेको टाउको अनुसारको सोच सबैको फरक छ। तपाईँको सोच एउटा छ, मेरो सोच एउटा छ, अर्को ज्योतिषीको सोच अर्को छ, होइन? त्यस कारणले गर्दाखेरि र अर्को कुरो के भइदियो त भन्दाखेरि तपाईँको यो ज्योतिष पेसा हाम्रो पूर्वीय दर्शन अन्तर्गत वेदको चक्षु भनिन्छ, आँखा भनिन्छ यसलाई, होइन?
हजुर हजुर
आँखा भएको मान्छेले यो बाटो गलत छ, यो बाटो नजानुस् है, यहाँ खाल्टो छ, तर्केर जानुस् भनेर देखाउने काम गर्छ, होइन?
हजुर
ज्योतिषीले नि गरिदिनु पर्ने त्यही नै हो। तर पछिल्लो समयमा हाइलाइट हुनका लागि पैसा चाँडो कमाइ हुन्छ नि त, होइन?
हजुर हजुर हजुर
चाँडो कमाइ हुने भएको हुनाले त्यो भनिदिएका हुन्। र तपाईँको ज्योतिष शास्त्र भनेको 18वटा ऋषिहरूले प्रतिपादन गरेको छन्, जैमिनी, भृगु, त्यसपछि गएर पराशर, कोहीले पराशर, कोहीले जैमिनी, कोहीले भृगुको मत लिएर नै तपाईँको यो फरक फरक भविष्यवाणीहरू आइरहेका हुन्। तर हुनुपर्ने के थियो त भन्दाखेरि जैमिनीले यस्तो भनेको छ, पराशरले यस्तो भनेको छ, भृगुले यस्तो भनेको छ, प्रत्येक ऋषिहरूको तपाईँको लिगेर, हैन, आफूले चाहिँ तपाईँको एउटा रिसर्च गरेर अथवा यो यस्तो हो भनेर दिनुपर्ने हो, तर त्यो भइरहेको छैन। किन भन्दाखेरि हाम्रो अहिले यो देशमै पनि स्रोत साधनहरू कमी छ, रिसर्च एकदमै कमी छ। त्यस कारणले गर्दाखेरि पनि एकदम अल्प ज्ञान भएको हुनाले यी यस्ता किसिमका विकृतिहरू फैलिरहेका छन्।
हजुर। जस्तै अब हाम्रो अर्जुन क्षेत्रीजीले नै अब राजतन्त्र आउँछ भनेर भनिसक्नु भएको छ होइन। अब मिडिया सामु नै त्यसरी ठोकुवा गरेर आएन भने देश निकाला गर्नुहोस् मलाई भनेर त्यसरी ठोकुवा गरेर भन्नुभएको छ होइन। तपाईँ के भन्नुहुन्छ, राजतन्त्र फर्किन्छ कि फर्किँदैन?
यो राजतन्त्रको विषयमा के हुन्छ त भन्दाखेरि एकैजनाको मात्रै हेरेर उहाँले अब कसरी क्यालकुलेसन गरेर भन्नुभयो त्यो उहाँलाई नै थाहा होला। जस्तो को प्रधानमन्त्री हुन्छ, राजतन्त्र यति वर्षमा फर्किन्छ, यहाँ यस्तो हुन्छ भनेर जुन किसिमको आतङ्क फैलाउने किसिमको कुराहरू भइरहेको छ, यो सरासर झुट छ, गलत छ। र तपाईँको राजतन्त्र नै फर्किन सक्ने अब कुनै पनि एङ्गलबाट छैन।
हजुर, किन छैन?
यो तपाईँको अब कस्तो छ त भनेर भन्नुहुन्छ भने हो, ज्ञानेन्द्रको पनि तपाईँको जन्ममिति एक्ज्याक्ट कसैलाई पनि थाहा छैन, 2004 सालमा जन्मिनु भएको भन्ने कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ। र उहाँको मीन लग्न छ, लग्नेश नै गएर मृत्यु स्थानमा बृहस्पतिसँग बसेको हुनाले चाहिँ खासै त्यस्तो उहाँको राजतन्त्र फेरि फर्किने अथवा एकैजनाको पनि तपाईँको कुण्डली हेरेर यो सबै कुराहरू डिसिजन लिन सक्ने त्यस्तो कुनै पनि कुराहरू छैन।
होइन, त्यो त उहाँले चाहिँ के भन्नुभएको थियो नि, ज्ञानेन्द्र नभए उहाँको नाति पनि हुन सक्ने चान्सेस छ भन्नुभएको थियो कि। अब पारसजीको त कुरा नगरौँ होइन, पारस त भइहाल्यो। हामीले उहाँले चाहिँ के भन्नुभएको थियो, नाति पनि हुन सक्ने चान्सेस छ भन्नुभएको थियो, कि त ज्ञानेन्द्र होइन कि त उहाँको नाति। यसबारे चाहिँ के भन्नुहुन्छ, कि नातिको हुने चान्सेस छ?
अबको अवस्थामा, अब नातिको अवस्थामा भन्दा पनि एकजनाको प्रिडिक्सन हेरेर कसैले पनि यो 3 करोड जनता छन् हैन, 3 करोड जनताको एकजनाको मात्रै भविष्यवाणी हेरेर यो राजा नै फर्किन्छ अथवा राजतन्त्र नै आउँछ भन्ने चाहिँ भन्न कसैले पनि सक्दैन, कुनै पनि ज्योतिषीहरूले भन्न सक्दैन।
हजुर
र नेपालको परिस्थितिमा अब राजतन्त्रको अन्त्य भइसकेको छ, अब राजतन्त्र आउन सक्ने सम्भावना छैन।
हजुर। अनि अर्को कुरा उहाँले के पनि भन्नुभएको थियो भने हाम्रो रवि लामिछानेजीको बारेमा होइन, अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ त त्यो छुट्टै पाटो भयो होइन, र उहाँको बिहे हुँदाखेरि पनि उहाँको बिहे हुँदैन भनेर वैशाख अर्को वर्ष मात्र बिहे हुन्छ भनेर उहाँले प्रेडिक्ट गर्नुभएको थियो होइन। तर अहिले यसको बारेमा पनि कुरा भइरहेको छ, उहाँले पेपर कोर्ट म्यारिज गर्नुभयो होइन। पेपर म्यारिज गरिसके पछाडि चाहिँ उहाँले के भन्नुभयो भने पेपर म्यारिजलाई विवाह मानिँदैन पनि भन्नुभयो र यो विवाह मैले प्रेडिक्ट गरेको अर्को वर्ष हुन्छ भनेर उहाँले चाहिँ मैले अहिलेसम्म प्रेडिक्ट गरेको कुरा कुनै पनि गलत भएको छैन पनि भन्नुभएको छ कि त्यसबारेमा के भन्नुहुन्छ?
अब तपाईँको उहाँले अब पेपरलाई बिहे नै मान्नुहुन्न भने कि त संविधानै नमान्नु पर्यो।
हजुर
पहिलो कुरो त नेपालमा संविधानले मानेको कुराहरू हामीले मान्दैनौँ भनिसकेपछि त उहाँले कसरी मान्नुहुन्छ त्यो कुरा छुट्टै छ। र हाम्रो संस्कार अनुसार गरिने विवाहलाई चाहिँ तपाईँको एउटा परम्परा अनुसार संस्कार गर्ने मात्रै हो। र संविधानले जब तपाईँको विवाह गरिसकेको छ भनिसकेपछि त त्यो विवाह मान्न नै पर्छ र त्यो विवाह नै हो।
त्यस कारणले गर्दाखेरि यो सरासर तपाईँको उहाँले कसैको फेस हेरेर यो हुन्छ, फेस हेरेर यो हुन्छ, भोलि बिहान यस्तो कपडा लगायो यो यस्तो हुन्छ, यसले बाल पालेको छ यो यस्तो हुन्छ भनेर म जनताहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि फेरि पनि म भन्न चाहन्छु कि यस्ता वाहियात कुराहरूपट्टि तपाईँहरू कति पनि नलाग्नु होला। एउटा तुक हुनु पर्यो, साल महिना समय अनुसार तपाईँको प्रिडिक्ट गरिएको भविष्यवाणी मात्रै मिल्छ। किन मिल्छ त भन्दाखेरि तपाईँ जन्मिँदै गर्दाखेरि आकाशीय खगोल पिण्डमा तपाईँको शनि, सूर्य, राहु, केतु कुन अवस्थामा बसेको छ, त्यसले तपाईँलाई सकारात्मक ऊर्जा फालिरहेको छ अथवा नकारात्मक ऊर्जा प्रभाव गरिरहेको छ, त्यसको आधारमा बल्ल प्रिडिक्सन गर्न सकिने हो। यो तपाईँको फोटो हेरेर अथवा यो गर्छु ऊ गर्छु म चिना बनाउँछु भन्नु यो सबै सरासर यो ज्योतिषको नाममा कलङ्क भन्न रुचाउँछु म यसलाई।
अनि अर्को कुरा पनि जस्तै देशमा पनि अब यो ठुलो भूकम्पहरू पनि गएको थियो होइन, र थुप्रै त्यस्तै उहरू पनि भएको थियो होइन। त्यो बेलामा सबै जनताहरूले चाहिँ यही सोध्न चाहन्छन् कि अहिले पनि यो क्वेसन चाहिँ छ कि होइन, जब देशमा यत्रो ठुलो घटनाहरू घटिरहँदाखेरि होइन, कति प्लेन क्र्यास पनि भयो नि त होइन, अस्ति भर्खरै पनि हाम्रो उता यो त्रिभुवन उसमा प्लेन क्र्यास भयो होइन, बङ्गलादेशको त्यो प्लेन क्र्यास भयो होइन। तर त्यो टाइममा जब चाहिँ यस्तो ठुलो घटनाहरू घट्छ होइन, त्यो बेलामा चाहिँ जान्ने बुझ्ने ज्योतिषहरू कहाँ जान्छन् भनेर चाहिँ सबै जनताहरूले क्वेसन गर्न चाहन्छन् क्या।
हो, सही कुरा हो, यो कुराहरू हुन पनि जरुरी छ हैन।
हजुर हजुर
र कस्तो हुन्छ भन्दाखेरि मैले अघि तपाईँलाई भनिसकेँ, वेदको तेस्रो आँखा भनिन्छ ज्योतिषलाई हैन।
हजुर
ज्योतिषले भनेको मार्ग निर्देशन गर्ने हो, कुनै तपाईँको प्रिडिक्ट अथवा तपाईँको यही नै हुन्छ भनेर ठोकुवा ज्योतिषले गर्न मिल्दैन।
हजुर
जस्तो कि हो तिम्रो सही टाइम चलिरहेको छ, यो टाइममा तिमीले बिजनेस गर्यौ भने तिम्रो लगानीहरू सही हुन सक्छ, फलिफाप हुन सक्छ।
फलिफाप हुन्छ भनेर। हजुर
तिमी यो टाइममा सतर्क भौ, यति समयसम्म वेट गर अनि बल्ल तिमीले लगानी गर भन्यो भने त्यो टाइममा तपाईँले लगानी गर्नुभयो भने एउटा सफलता प्राप्त गर्ने हो। त्यस कारणले गर्दाखेरि यो हो तपाईँको 2072 सालमा भूकम्प गयो, त्यतिखेरदेखि नेपालमा तपाईँको साढे साती सुरु भएको हो हैन।
हजुर हजुर
त्यस कारणले साढे साती सुरु हुने बेलामा तपाईँको महाभूकम्प गयो हैन।
हजुर
र यो साढे सातीले के के गरिरहेको छ त भनेर भन्नुहुन्छ भने अझ 18 महिना छ देशमा सङ्कट आउनको लागि। हेर्नुहोस् है, अझै 18 महिनासम्म तपाईँको देशमा उथल पुथल हुन सक्छ।
हजुर हजुर
हो, यस्ता वाहियात कुराहरू कोहीले राजा आउँछ भन्न सक्छन्, कोहीले सरकार ढल्न सक्छ भन्न सक्छन् हैन। यावत कुराहरू, हत्याराहरू तपाईँको खुलेआम हिँडिरहेका छन्, बलात्कारीहरू तपाईँको छुपाइएको छ। किन भइरहेको छ भन्दाखेरि यो सबै तपाईँको नेपालमा साढे सातीको प्रभाव परिरहेको छ।
साढे सातीले गर्दा।
18 महिनासम्म यो साढे सातीको प्रभाव रहन्छ। 18 महिनापछि अनि बल्ल देशले एउटा विकासको बाटो लिख्छ र 18 महिनासम्म देशमा कुनै पनि किसिमको त्यस्तो प्रगति, कुनै पनि किसिमको त्यस्तो तपाईँको चेन्ज देख्न सकिँदैन हामीले।
हजुर, तपाईँले जस्तै होइन नेपालमा साढे सातीको दशा लागिरहेछ भनिरहनु भएको छ होइन, कुन आधारमा चाहिँ नेपालमा साढे सातीको दशा लागिरहेछ भन्दै हुनुहुन्छ तपाईँ?
नेपालमा साढे साती कसरी छ र कुन आधारमा छ भनेर भन्दाखेरि अब कुनै पनि मान्छेलाई साढे साती छ या छैन भन्नको लागि त उसको जन्मकुण्डली हेर्नुपर्ने हो हैन, राशि निकाल्नको लागि अथवा राशिको नाम हुनुपर्ने हो।
हजुर हजुर
अब तपाईँको नेपाल कतिखेर जन्मियो भन्ने कुरा त एकिन हेक्का त हामीले गर्न सक्दैनौँ, किनकि हामी त धेरै पहिलादेखि नेपाल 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 भनेर आइरहेको छ भनिसकेपछि श्लोकमा तपाईँको हाम्रो ज्योतिषमा के भनिएको छ भने देशे काले च युद्धे च सेवायाम विवाहायपि नाम राशि प्रधानत्वम जन्म राशिम च चिन्तयतम।
हजुर।
यानि कि तपाईँको देशकाल परिस्थिति अनुसार जे नाम छ त्यही नाम अनुसार नै हामीले प्रिडिक्सन गर्नुपर्छ, फलादेश गर्नुपर्छ भनेर भनिएको छ। ने भनेको वृश्चिक राशि हुन्छ, वृश्चिक राशिलाई साढे साती छ। त्यस कारणले गर्दाखेरि अब 18 महिना यदि हामी राम्रोसँग हाम्रो नेताहरू, यहाँ भएका न्यायालयहरू, यहाँ भएको पुलिस प्रशासनहरू चलाउन सक्यौँ भने 18 महिनापछि देशले मुहार फेर्नेछ।
जस 2080 साल पछाडि चाहिँ अब थुप्रै ज्योतिषीहरूले भन्नुभएको छ होइन, 2080 पछाडि चाहिँ नेपाल एकदम विकसित हुन्छ होइन, र हाम्रो युरोपियन कन्ट्रिजहरू जस्तै विकसित हुन्छ भनेर पनि ठोकुवा गर्नुभएको छ होइन। त्यो 2080 सालसम्म नेपाल त्यस्तै हुन्छ त, परिवर्तन भइसक्छ त?
अरे 2080 सम्ममा तपाईँको नेपाल परिवर्तन हुन्छ भनेर भन्दै हुनुहुन्छ भने तपाईँको हामीले त हेऱ्यौँ त 10-15 वर्षमा एउटा सरकारले तपाईँको खाल्टो पुर्न सकिरहेको छैन, तपाईँको बाटाघाटा बनिरहेका बिचमै रोकिरहेका छन्, यहाँ लुटतन्त्र तपाईँको त्यसपछि गएर तपाईँको बलात्कार, हत्या, हिंसा र पछिल्लो समयमा हेर्ने हो भने न्यायालयमा पनि तपाईँको समस्याहरू देखिरहेछ भनिसकेपछि यो भनेको तपाईँको आफ्नो पोइन्ट अफ भ्यूबाट जे मन लाग्यो त्यही मिडियामा आएर नभनियोस्।
हैन? र त्यो कुराहरू कति कुराहरू सही हो, कति कुराहरू गलत हो भनेर छुट्याइदिने हाम्रो दर्शक हुनुहुन्छ। त्यो टाइमसम्म कुर्दिनुहोस्, त्यो टाइम आइसकेपछि सबै कुराहरू थाहा हुन्छ।
हजुर, अहिले पनि अब कतिजनाले त होइन, अब जस्तै हुन्छ नि ज्योतिष अब होइन, यो अब कसैले अब भनेको भरमा सुनेर त मान्छेहरूले विश्वास गर्ने हुन् नि होइन। मान्छेहरू थुप्रै ज्योतिषकोमा जान्छन् क्या, जस्तै आज एउटाकोमा गयो भन्दैमा त्यही ज्योतिषकोमा जाँदैनन् होइन। अब त्यो ज्योतिषले के गर्छ, पैसाको लागि होस् या फिर उसको भलाइको लागि होस् होइन, एउटा रत्न औँठी केही दिएर पठाइदिन्छ होइन। र भोलिपल्ट अब फेरि उसलाई केही भएन, राम्रो भएन भने पछाडि उसले तर त्यो औँठी खोल्दैन, डरकै कारणले पनि उसले त्यो औँठी खोल्दैन, मलाई फेरि केही भइहाल्यो भने भनेर फेरि अर्को ज्योतिषकोमा जान्छ। त्यसरी नै उसको 5वटा 10वटा औँलामा औँठी हुन्छ अरे होइन। यदि ऊ त्यस बापत पनि उसको राम्रो भएन भने फेरि अर्को ज्योतिषकोमा जाँदाखेरि त्यो औँठी उसले कहाँ लाउने त, त्यो अर्को खोल्दै लाउने कि के गर्ने उसले त्यो टाइममा?
एकदम सही। तपाईँले जुन अहिले नेपालमा, अहिले हाम्रो समाजमा हैन, नेपालीहरूलाई बिहान साँझ के खाउँ, कसरी खाउँ, कसरी तपाईँको जीवनयापन गरौँ भन्ने अवस्थामा यो तपाईँको हाम्रो धर्म संस्कृति संस्कारसँग जोडिएर व्यापारीकरण गर्ने जुन किसिमका तपाईँको लुटतन्त्र मचाउने लुटेराहरू छन्, यिनीहरूले गर्दाखेरि यो पेसालाई नै एकदम धराशायी अवस्थामा पुर्याइसकेको छन्।
हजुर हजुर
र तपाईँको यो के हो त भनेर भन्नुहुन्छ भने म रत्नकै विषयमा म यहाँलाई के जानकारी गराउन गएँ भन्दा, जस्तो कि तपाईँको हो रत्न लगाउनु पर्छ, रत्न पनि कसरी लगाउने? कोहीले तपाईँको राशिको आधारमा रत्न लगाइरहेको छ, कोहीले कुण्डलीको आधारमा रत्न लगाइरहेको छ हैन। लगाउनु पर्ने के हो? तपाईँको कुनै पनि ठेट तुक तपाईँले पाउनुहुन्न हैन।
हजुर
र राशि अनुसार लगाइने रत्नलाई जीवन रत्न भनिन्छ, किनकि तपाईँको पनि मेष राशि छ, मेरो पनि मेष राशि छ, तपाईँले लगाउनु पर्ने मुगा, मैले पनि लगाउनु पर्ने मुगा, तपाईँले शिक्षा क्षेत्रको लागि लगाउँदै हुनुहुन्छ, मैले सन्तानको लागि लगाउँदैछु भने दुइटैले मुगा लगाउँदैछौँ, तपाईँले सन्तानको लागि, मैले शिक्षा क्षेत्रको लागि, यो कसरी हुन सक्छ?
हजुर
यो त हुनै सक्दैन।
हजुर हजुर
र हामीले कहिल्यै पनि तपाईँको रत्न लगाउने हो भने कुण्डली अनुसार लगाउनु पर्ने हो, विशिष्ट उद्देश्यका लागि। र यस्तो रत्न लगाउनु पर्यो नि त, तपाईँको कटिङ ढुङ्गा लिएर आएको छ, न्यु रोड गएको छ, तपाईँको जे मनलाई पैसा हालेको छ, कुनै पनि ज्योतिषीहरूसँग गयो त्यसपछि यति पर्छ उति पर्छ भनेको छ, त्यसको क्राइटेरिया छ, कुन दिन लगाउने, कति बजे लगाउने, कति क्यारेटको लगाउने हैन, कुन औलामा लगाउने, दुध दही घिउ मह चिनी प्राण प्रतिष्ठा गरेर रुद्रीको 16वटा मन्त्रले त्यसलाई प्राण प्रतिष्ठा गरेर मात्रै लगाउनु पर्ने हो। र तपाईँको रत्न लगाउँदाखेरि कहिल्यै पनि विचार गर्नु पर्यो। यदि तपाईँलाई मैले सानो एउटा इक्जाम्पल दिन चाहेँ, जस्तो कि तपाईँको चन्द्रमा कमजोर छ, एकदमै मन अस्थिर छ, तपाईँले मन एकाग्र गराउनको लागि, पढाइमा एकदमै ध्यान केन्द्रित गर्नको लागि तपाईँले मुगा लगाउँदै हुनुहुन्छ अथवा मोती लगाउँदै हुनुहुन्छ। सपोज मानौँ तपाईँले मोती लगाउँदै हुनुहुन्छ भने तपाईँले लगाउँदै गरेको मोती ओरिजिनल छ कि डुप्लिकेट छ कि त्यसले काम गर्छ गर्दैन भनेर तपाईँले आफैले परीक्षण गर्न सक्नुहुन्छ। यो पुस माघको जाडोमा तपाईँले यदि गाईको घिउमा मोती राखिदिनु भयो भने त्यो ओरिजिनल मोतीले गाईको घिउ पगालिदिन सक्छ।
ए हजुर
पन्ना तपाईँले लगाउँदै हुनुहुन्छ भने गाईको दुधमा तपाईँले बेलुका राख्नुहोस्, भोलि बिहान हेर्नुहोस् तपाईँको कलर नै त्यसले चेन्ज गरिदिन्छ पन्नाले।
हजुर हजुर हजुर।
पुष्पराजले पनि तपाईँको येल्लो कलरको गराइदिन्छ दुधको रङ। भनिसकेपछि त्यस्तो रत्न लगाउनुहोस् न, पैसा तिरेर लगाउनुहोस्, त्यस्तो रत्न लगाउनुहोस्, त्यसले बल्ल राम्रो गर्छ। अहिले त तपाईँको श्रृङ्गारको लागि, फेसनको लागि होइन, एउटा तपाईँको देखावटीको लागि चाहिँ जुन किसिमको ट्रेन्ड बसेको छ यो सरासर गलत हो। र म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ रत्न लगाउँदै हुनुहुन्छ, ठुलो पैसा दिएर तपाईँ पूजापाठ ग्रह शान्ति गर्दै हुनुहुन्छ, तपाईँ कमाइको 10% तपाईँले दान गर्नुहोस्, सेयर गर्नुहोस्, अन्ध आश्रमहरूमा गएर तपाईँले सेवाहरू गर्नुहोस्, वृद्ध आश्रमहरू छ, खाना नपाएको मान्छेलाई खाना दिनुहोस्, लाउन नपाएको मान्छेलाई तपाईँले कपडा दिनुहोस्, तपाईँको ग्रहहरू केही पनि हुँदैन।
तर झुटो ज्योतिषहरूको विश्वास चाहिँ नगर्नुहोस् होइन।
हो, तपाईँले जुन किसिमको यो व्यापारीकरण गरेर मान्छेलाई जुन किसिमको आतंकित र ठगी गर्ने ज्योतिषहरू छन्, विभिन्न छन्, तपाईँको कोही तान्त्रिक निक्लेका छन्, कोही ज्योतिष निक्लेका छन् होइन, कोही तपाईँको फेस हेरेर भन्ने छन्। हो, फेस रिडिङबाट धेरै कुराहरू भन्न सकिन्छ। मैले यहाँलाई पहिले पनि भनिसकेँ, उसको स्वभाव भन्न सकिन्छ, ऊ कस्तो प्रवृत्तिको मान्छे हो होइन, कुन क्षेत्रतिर उसको लागि राम्रो छ होइन, उसले के गर्दा राम्रो हुन्छ भन्ने कुरो सामुद्रिक शास्त्रमा लेखेको छ। तपाईँको अनुहार हेरेर प्रिडिक्ट गर्न सकिन्छ, पाम हेरेर तपाईँको प्रिडिक्सन गर्न सकिन्छ होइन। तर तपाईँको चिना बनाउने यही नै हुन्छ भन्ने फेस पाम रिडिङ गरेर गर्न सकिँदैन। त्यसको लागि डेट अफ बर्थ र टाइम अफ बर्थ चाहिन्छ।
हजुर, एउटा कुरा चाहिँ के भने अब जस्तै हाम्रो जनताहरू सोझा साझा नै छन्, प्रायः जसो सोझा साझा नै छन् होइन। अब कसैले भनेको लैलैमा उहाँहरू बहकिनुहुन्छ, जानुहुन्छ होइन। उहाँहरूले चाहिँ कसरी थाहा पाउने त यो ज्योतिष चाहिँ ठिक हो, उसले चाहिँ पैसा खाँदैन होइन, उसले चाहिँ मलाई मेरो भलोको लागि नै उसले मलाई यो औँठी दिँदैछ या फिर यो रत्न दिँदैछ भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
अब सर्वप्रथम त तपाईले के जान्नु पर्यो, तपाई यदि ज्योतिषसँग गएर परामर्श लिँदै हुनुहुन्छ अथवा तपाईले मार्गनिर्देशन तपाईले लिँदै हुनुहुन्छ भने एउटा गाइड हो हैन, ज्योतिष भनेको गाइड गरिदिने हो हामीले।
हजुर
र तपाई लिँदै हुनुहुन्छ भने पहिला उसको अलिकति ब्याकग्राउन्ड थाहा हुनु जरुरी हुन्छ, कुन संस्थासँग आबद्ध छ अथवा नेपालमा भएका संस्थाहरूसँग ऊ आबद्ध छ कि छैन पहिलो कुरो हैन, उसँग शास्त्रगत ज्ञान छ कि छैन, ऊ तपाईको आचरणमा बसेको छ कि छैन।
हजुर हजुर हजुर
हो, त्यस्ता ज्योतिषीहरू पनि थिए पहिला, ऋषि महर्षिहरू थिए जो कुराहरू बोलिसकेपछि उसको सिद्धि हुन्थ्यो हैन, वाणी सिद्धि भनिन्थ्यो त्यसलाई।
हजुर
कस्ता ज्योतिषीहरूको हुन्थ्यो त भन्दाखेरि हो, बिहान उठेर सन्ध्या वन्दन गर्थे, जोसँग शास्त्रगत ज्ञान थियो हैन, झुट बोल्दैन्थे, ठगी गर्दैन्थे, मान्छेलाई अरूलाई सत्मार्गमा जानको लागि प्रेरित गर्थे। त्यस्तो ज्योतिषीहरू पनि छन् नेपालमा, नभएको होइनन्। त्यस्तो ज्योतिषीहरूसँग जानुभयो भने तपाईँले सही मार्गनिर्देशन पाउनुहुन्छ, सही प्रिडिक्सन उहाँहरूबाट पाउनुहुन्छ, सही कुराहरू पाउनुहुन्छ।
हजुर
अहिले यहाँ तपाईँको कुनै क्यालकुलेसन छैन, केही छैन, यो प्लानेट यहाँ छ, यो छ, मैले प्लानेट हेरेर भनिरहेको छु, क्यालकुलेसन गरिरहेको छु भन्नु यो तपाईँको त्यति ठिक जस्तो मलाई लागेन।
हजुर। अनि अर्को कुरा हैन, जस्तै हजुरहरूले ज्योतिष विद्या पढेर अहिले ज्योतिषको बारेमा या फिर हाम्रो बारेमा प्रेडिक्ट गर्न सक्नुहुन्छ हैन। कतिजना ज्योतिषहरू हामी जान्छौँ, उहाँलाई माता चढेको, देवी चढेको, नाग चढेको हैन भनेर त्यसरी उहाँहरूले केही नहेरिकन पनि यतिकै प्रेडिक्ट गर्नुहुन्छ नि त हैन, कि त्यो पनि सत्य हो? त्यो हुन्छ त्यस्तो मान्छेमा?
यो तपाईँको हो, अब मैले अघि नै भनिसकेँ, हरेक पेसाहरूमा तपाईँको विकृति पनि छ, राम्रो पनि छ। हो, कोही मान्छेमा जब तपाईँको सात्विक भोजन गर्छ, बिहान बेलुका तपाईँको शक्तिको उपासना गर्छ भने त्यस्तो मान्छेसँग वाक सिद्धि हुन सक्छ, वाणी सिद्धि हुन सक्छ, उसलाई चाहिँ तपाईँको केही कुराहरू भन्न सक्छ।
हजुर
तर यो नै दशा लागिरहेको छ अथवा यो नै हुन्छ भनेर यी भन्ने भनेको यी सबै कुराहरू यहाँहरूले बुझ्न जरुरी छ, यसमा कुनै तुक छैन।
हजुर। अर्को कुरा मलाई के सोध्न मन लाग्यो भने हैन, अर्को एउटा नारी, अब हामी नारी भएर हैन, हामीलाई जुन पिरियड्स हुन्छ छुई भएको भन्छ नि हैन, अनि त्यो बेलामा चाहिँ भगवान छुनुहुन्न, यहाँ छुनुहुन्न, त्यहाँ छुनुहुन्न भनेर हामीलाई रोकिएको हुन्छ हैन। हाम्रो त अब त्यस्तो, हामी त्यस्तो हामीलाई फोहोरी भनेर पनि चिनिन्छ नि त त्यो टाइममा त हैन, त्यो टाइममा केही छुनु हुँदैन पनि भन्छन् हैन। किन भन्छन्, किन छुनु हुँदैन, हामीले भगवान छुनु हुँदैन, किचन जानु हुँदैन भनेर चाहिँ किन भनिएको थियो?
यो तपाईँको के छ त भनेर भन्नुहुन्छ भने श्रीमद् भागवत गीता 18वटा पुराण व्यासजीले लेखिसकेपछि उहाँलाई के भयो त भनेर भन्नुहुन्छ भने अझै पनि उहाँलाई अझै पनि आत्मसन्तुष्टि भएन कि मैले 18वटा पुराण लेखिसकेँ, 18वटा पुराण लेख्दाखेरि पनि सबै कुराहरू सार अथवा यसको तुक अझै पनि आएन भनिसकेपछि उहाँले के गर्नुभयो त भन्दा श्रीमद्
हजुर गीता
भागवत उहाँले लेख्नुभयो हैन।
ए हजुर
श्रीमद् भागवत गीता लेखिसकेपछि 18वटा पुराण एक साइडमा राख्नुभयो र भागवतको एक साइडमा राखेर तराजुमा राख्दाखेरि तपाईँको बराबर पाउनुभयो उहाँले। उहाँले बराबर पाइसकेपछि अनि बल्ल उहाँलाई सन्तुष्टि भयो कि ए मैले सही कुरा लेखेछु अथवा सबै कुरा यो 18वटा पुराणको सार भनेको श्रीमद् भागवत हो भनेर उहाँले गर्नुभयो।
हजुर हजुर।
र भागवतमा उल्लेख गरिएको छ तपाईँको ब्रह्म हत्या भनेर तपाईँको श्राप परेको छ। श्राप पनि के केलाई परेको छ भनेर भन्नुहुन्छ भने एउटा त तपाईँको महिलाहरूलाई परेको छ हैन श्राप, अर्को कुराहरू तपाईँको वृक्षको चोपलाई परेको छ। त्यही भएर तपाईँको वृक्षको चोप जस्तो कि काटेको तपाईँको काठ जो काँचो काठ छ अथवा तपाईँको चोप आएको काठ छ भने कुनै पनि तपाईँको धार्मिक कार्यहरूमा हवनको लागि त्यो योग्य छैन। किन भन्दाखेरि तपाईँको यो काठको चोप र ब्लडलाई एउटै तरिकाले लिगिएको छ।
त्यसो भए त एउटा काठलाई र एउटा मान्छेलाई त केही भिन्नतै भएन नि हैन र?
होइन, काठलाई र मान्छेलाई पनि भिन्नता छ, त्यसमा पनि तपाईँको उ गर्न सकिन्छ। र अर्को पोइन्ट थियो तपाईँको ब्रह्म हत्याकै कुरामा समुद्रको फिज, तपाईँ समुद्रमा जानुभयो भने फिजहरू आइरहेको हुन्छ, त्यसलाई पनि अशुद्ध मानेको छ, यो चिजलाई चाहिँ श्राप परेको छ।
हजुर।
र अर्को कुरा के भयो, महिलालाई चाहिँ तपाईँको रजस्वला हुने भयो हैन। रजस्वला हुँदै गर्दाखेरि तपाईँको भगवानको पूजा गर्नु हुँदैन। यो कतिको साइन्टिफिक छ अथवा कतिको गर्न हुन्छ हुँदैन भनेर म तपाईँलाई एउटा कुरा भन्दिनँ, एउटा सानो इक्जाम्पल दिन चाहन्छु।
योभन्दा अगाडि म हजुरलाई एउटा क्वेसन सोध्छु, त्यस पछाडि मलाई इक्जाम्पल दिनु हैन। जस्तै हाम्रो रगत, केटीहरूको रगत मन्दिर जानलाई अछुत भयो, जुन चाहिँ हामीले छोएको पनि हुँदैन, त्यो रगतले भगवानको कहीँ केही छोएको पनि हुँदैन हैन, हाम्रै शरीरमा भइरहेको हुन्छ त्यो हैन। तर त्यही रगत हैन जुन चाहिँ हामीले बलि चढाउँछौँ नि भगवानहरूको अगाडि, हामीले सबै थोकको बलि चढाउँछौँ नि, भैँसी हैन, अनि पछाडि बाख्राहरू कुखुराहरूको त्यो जुन बलि दिन्छ नि, तिनीहरूको रगत चाहिँ चोखो, जब हामी नारीहरूको, हामी केटीहरूको रगत चाहिँ अछुत, न कि हाम्रो रगतले न उहाँहरूको मूर्तिमा लगेर चढाउने पनि होइन हो र होइन नि होइन, तर हाम्रो रगत चाहिँ त्यस्तो ऊ हुन्छ र?
यो तपाईँको मैले भनिहालेँ, भागवतमा तपाईँको श्राप परिसकेपछि रजस्वला हुने एउटा तपाईँको भयो सिस्टम बस्यो हैन, नारीहरूमा त्यस्तो भयो।
हजुर हजुर
र अर्को कुरा के भन्दा अब बलिको कुराहरू गर्ने हो भने यो तपाईँको लौकिक नियम अनुसार बनाइएको चिज हो। कुनै पनि धर्मशास्त्रहरूमा तपाईँको बलि नै दिनुपर्छ अथवा बलि नै दिने हो भनेर काहीँ पनि प्रिडिक्ट अथवा लेखिएको छैन। कुनै पनि शास्त्रहरूमा बलि नै दिनुपर्छ भनेर गरिएको होइन, यो पछि आफ्नो तरिकाले बनाइएको हो, यो लौकिक परम्परा हो हैन, लौकिक मान्दै आइएको।
हजुर हजुर
र महिलाको केसमा तपाईँको के भयो भन्दा रजस्वला हुँदाखेरि किन पूजा नगर्ने त भनेर भन्दै गर्दाखेरि जस्तो कि तपाईँको रजस्वला हुने बेलामा नेगेटिभ रेहरू शरीरबाट आइरहेको हुन्छ, शरीर एकदमै कमजोर हुन्छ, त्यो कुराहरू तपाईँहरूले पनि फिल गर्नुभएको होला हैन।
हजुर
एकदमै शरीर कमजोर हुन्छ, नेगेटिभ रेहरू एकदमै आइरहेको हुन्छ। र पूजा भनेको कस्तो हो त भन्दाखेरि एउटा शक्तिको उपासना गर्ने हो हैन, र त्यो भनेको पोजिटिभको लागि मात्रै गर्ने हो। र तपाईँको शरीरै यदि नेगेटिभ छ, नेगेटिभ रेहरू तपाईँको शरीरमा आइरहेको छ भने त्यो अवस्थामा तपाईँले पोजिटिभ काम गर्नुभयो भने प्लस र माइनस प्लगमा लगाएर गरिदिनुहोस् त सर्ट हुन सक्छ हैन। यदि तपाईँले यही नै गर्नुहुन्छ भने, र मैले एउटा सानो इक्जाम्पल के दिन चाहेँ भन्दा तपाईँ रजस्वला भएको यदि 2 दिन 3 दिन भएको मान्छेले अहिले भर्खरै उम्रिँदै गरेको केही फल छ भने फल छोइदिनुहोस् त मर्छ। तपाईँले साँझमा भिजाएर जौ राख्नुहोस्, जौ राखेर तपाईँको 2 दिनमा तपाईँले जौ त भिजाएर गरिदिनु भएन जमरा उम्रिँदैन हैन, र तपाईँको त्यो जमरा मर्छ। तर अरू बेलामा तपाईँले जमरा उमार्नु भयो भने त्यो जमरा उम्रिन्छ। र कतिपय अवस्थामा हो कसैले भन्लान् अब भगवान छ छैन भन्ने कुरो हुन सक्छ हैन, यो भनेको एउटा तपाईँको आफूले गरिने कुरा हो। आनन्द पनि तपाईँले देखाउन सक्नुहुन्न नि हैन, हामीले त्यस्तै गरेर भगवान पनि देखाउन सकिँदैन, एउटा विश्वासमा चलेको कुराहरू हो हैन।
हजुर
स्वाद मिठो छ भनेर हामीले भन्ने हो तर देखाउन सकिँदैन, आनन्दको फिल गर्ने हो देखाउन सकिँदैन।
हजुर हजुर तर हामीले देखाउन सक्दैनौँ।
भगवान छन् हैन तर हामीले देखाउन सक्दैनौँ हैन, एउटा भावले उ गर्ने हो।
हजुर हजुर
र तपाईँको विश्वको पहिलो प्रयोगशाला रसिया, अहिले त तपाईँको नासा भयो, रसिया हैन, रसियाले तपाईँको यो कुराहरू एकदमै प्रुभ गरिसकेको छ र अहिले पनि तपाईँको सामवेदको ध्वनिको प्रयोग गरिरहेको छ।
हजुर
अहिले तपाईँको रसियाको पहिलो प्रयोगशालामा, विश्वको पहिलो प्रयोगशालामा सामवेदको ध्वनिले मान्छेलाई कसरी एट्र्याक्ट गरेको छ अथवा यसले गरेको कुराहरूमा के कतिको छ भनेर रिसर्चहरू गरिरहेको छ। हो, यहीँ वरिपरि पनि हाम्रो परमाणुहरू छन्, सबै कुराहरू छन्, तर हामीले त्यो देखाउन सक्दैनौँ हैन।
देखाउन सक्दैन। हजुर हजुर
सबै कुरा यिनै हुन्। र तपाईँको रजस्वला भएको मान्छेले एउटा पोजिटिभको लागि हामीले शक्तिको उपासना गर्ने हो, देवी देवताको आराधना गर्ने हो। रजस्वला भएको बेलामा नेगेटिभ शरीर रेहरू आइरहेको अवस्थामा हैन हामीले पोजिटिभ काम गरिरह्यौँ भने त्यस्तो बेलामा डिस्ट्रोय हुन सक्छ, बिरामी हुन सक्छ, घर परिवारमा केही समस्या आउन सक्छ हैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो बेलामा केही पनि नगर्नु, रेस्ट गर्नु भनेर धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। र यही तपाईँको ब्रह्म हत्या भनेर भनिएको छ शास्त्रमा। र यसैको मुक्तिका लागि तपाईँको ऋषिहरूको, सप्त ऋषिहरूको हामीले तीजमा पूजा गर्ने चलन भनेको के हो त भन्दाखेरि वर्षभरि रजस्वला भइसकेपछि 7वटा ऋषिको तपाईँले वर्षमा एकचोटि तपाईँले पूजा गर्नुभयो भने पतिदेवको आयु पनि वृद्धि हुने, अनि त्यसपछि गएर तपाईँको यो पापबाट पनि मुक्ति हुने अथवा यो दोषबाट पनि मुक्ति हुने भनेर हाम्रो धर्मशास्त्रहरूमा प्रसङ्गहरू केलाउन पाइन्छ।
पूजा गर्ने छ। हजुर ठिकै छ। अरू थुप्रै जति ज्योतिषहरूले पनि देशको बारेमा जे भने पनि होइन, तपाईँलाई चाहिँ के लाग्छ देश उन्नति गर्छ, देश कहाँ कुन समयमा गएर उन्नति गर्छ जस्तो लाग्छ तपाईँलाई?
म देशको बारेमा भन्नुपर्दाखेरि नेपाललाई साढे साती छ, 18 महिना अझै साढे साती नेपालले भोग्नै पर्छ।
हजुर हजुर
18 महिनासम्म यो सरकारले पनि खासै त्यस्तो तरिका जुन तरिकाले काम गर्नुपर्ने हो त्यो कामहरू गर्न सक्दैन। र यो सरकारलाई सरकार ढलाउन सक्ने भनेको पुष्प कमल दाहाल प्रचण्डको बाहेक अरू कसैको माइकालालले यो सरकार ढलाउन सक्ने सम्भावना छैन।
हजुर हजुर
उहाँले चाहनुभयो भने उहाँले ढलाउन सक्नुहुन्छ। 2011 सालको उहाँको जन्म हो है, मिथुन राशिको मान्छे हो र उहाँको शनि तुला राशिमा बसेको शनिको दशा चलेको हुनाले उहाँको उमेरको 67 वर्षसम्म, 11 सालले उहाँ अब लगभग 64-65 हुन लाउनु भयो होइन।
हजुर हजुर
अब तपाईँको 67 सालसम्म उहाँले चाहने हो भने सरकार ढालेर आफ्नो नेतृत्वमा फेरि पनि प्रधानमन्त्री बन्ने उहाँको योग चाहिँ छ प्रचण्डजीको।
उहाँ प्रधानमन्त्री भएपछि देश विकास हुन्छ त?
प्रधानमन्त्री बनिसकेपछि देश विकास हुनलाई जोसुकै पनि तपाईँको प्रधानमन्त्री बनोस्, तर 18 महिनापछि मात्रै देशमा विकास हुन्छ।
साढे साती गइसके पछाडि चाहिँ अनि विकास हुन्छ।
हो, 7.5ले छोडिसकेपछि मात्रै देशमा विकास हुन्छ। र यो 18 महिनासम्म हेर्नुहोस्, बलात्कारहरू, हत्याहरू, हिंसाहरू, न्यायालयमा तपाईँको अनेक किसिमका समस्याहरू र देशले एउटा तपाईँको ठुलो दुर्घटनाहरू बेहोर्नुपर्छ 2076 सालसम्म। धर्म र तपाईँको न्यायको लडाइँहरू हुन सक्छ, यो कुराहरू चाहिँ छ है। कतिपय अवस्थामा यो कुराहरू र साना साना कुराहरू हुन सक्छन्। र 2076 साल कटिसकेपछि र यो अबको 18 महिनापछि देशले आमूल परिवर्तन गर्छ।
हजुर, लास्टमा जानुभन्दा अगाडि हाम्रो जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म जति पनि जनताहरूले हेरिराख्नु भएको छ, जति पनि दर्शकहरूले हामीलाई हेरेर माया गर्नुभएको छ, उहाँहरूलाई म एउटै कुरा के आग्रह गर्न चाहन्छु भने ज्योतिषमा आइरहेको विकृतिलाई विकृति नसम्झिनुहोस्। यसमा पनि राम्रा व्यक्तिहरू पनि छन्, शास्त्रगत ज्ञान भएका व्यक्तिहरू छन्, राम्रोसँग फलादेश गर्न सक्ने मान्छे छन्। एक दुईजना गलत हुनाले यो संस्था नै गलत होइन। यो चाहिँ तपाईँलाई हेक्का होस्, जानकारी होस्। तपाईँहरूले चाहिँ योग्य ज्योतिषी लिनुहोस् र तपाईँलाई भनेका कुराहरू, जस्तो कुनै रत्न लगाउँदै हुनुहुन्छ अथवा तपाईँले महँगो फिस दिएर तपाईँले चिना हेर्नुपर्ने होइन, यो कुराहरूबाट चाहिँ अलिकति विचार गर्नुहोस् र योग्य ज्योतिषीहरूलाई भेट्न चाहिँ म यहाँहरूको मिडियाबाट आग्रह गर्न चाहन्छु।
हजुर, र उहाँलाई भेट्नको लागि यदि तपाईँहरू उहाँलाई भेट्न चाहनुहुन्छ र उहाँको कन्ट्याक्ट नम्बर चाहिन्छ भने चाहिँ हाम्रो तल भिडियोमा पनि उहाँको नम्बर हामीले दिइराख्नेछौँ। र उहाँले भने चाहिँ होइन, कसैलाई पनि यत्तिकै अन्धविश्वास नगर्नु होला, मान्छे कस्तो छ बुझेर मात्रै जानु होला मान्छे, किनभने तपाईँहरूलाई यो व्यापारिक उसमा फसाउने मान्छेहरू पनि थुप्रै छन् होइन। त्यही भएर पहिला बुझ्नुहोस्, जान्नुहोस् कस्तो छ भनेर हेर्नुहोस् ओर्नुहोस्, अनि बल्ल कसैको विश्वास गर्नुहोस्। र त्यति भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। र आजको हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.